दर्शकवृन्द, नेपाली राष्ट्रिय टिमका फरवर्ड स्ट्राइकर र नवनियुक्त क्याप्टेन साबित्रा भन्डारी साम्बाले भर्खरै मात्रै फ्रान्सेली क्लब गुइनग्यामलाई अब भने बिदाई गरेको छ, यानि कि उनले अब फ्रान्सेली क्लब गुइनग्यामबाट चाहिँ बिदाई लिइसकेको भन्ने कुरा चाहिँ उनले आफ्नो पर्सनल फेसबुकमा स्ट्याटस लेख्दै आएका छन्। र यो सँगै दर्शकवृन्द, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन साबित्रा भन्डारी साम्बाको लागि एक नयाँ खुसीको कुरा आएको छ। र दर्शकवृन्द, अब राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन साबित्रा साम्बाले एकपछि अर्को सफलता पाउँदैछन्, किनभने उनले अब फ्रान्सेली क्लब गुइनगामलाई छाडेसँगै उनी न्युजिल्यान्डको टप क्लबमा चाहिँ जोइन हुने भएका छन्। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा रहेको छ, किनभने हाम्रो नेपालको लागि यो एक सपना बराबर नै रहेको छ, तर पनि यो साबित्रा भन्डारी साम्बाले पुरा गरेको छ। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा रहेको छ। साबित्रा भन्डारी साम्बा लगातार अब युरोपेली लिगमा हानिन थालेकी छिन् र युरोपेली क्लबले पनि साबित साम्बालाई चाहिँ हायर गर्न एकदमै इच्छुक रहेका छन्, जसको कारणले गर्दा चाहिँ साबित्रा भन्डारी साम्बालाई अब पूर्ण एकपटक युरोपेली क्लब न्युजिल्यान्डमा चाहिँ आबद्ध भएका छन्। दर्शकवृन्द, यो सँगै कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमका स्ट्राइकर साबित्रा साम्बाले भर्खरै मात्रै हिजो आफ्नो फेसबुक स्ट्याटसबाट गुइनग्यामलाई भने धन्यवाद दिएर अब उनी गुइनग्याम क्लबबाट चाहिँ बाहिरिएको अर्थात् बिदा लिएको भन्ने जानकारी दिएको थियो भने दर्शकवृन्द, आज भने अब न्युजिल्यान्डमा नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य स्ट्राइकर फरवर्ड तथा भर्खरै नवनियुक्त साबित्रा भन्डारी साम्बा चाहिँ अहिले न्युजिल्यान्डको टप क्लब वेलिङटन फोनिक्समा आबद्ध भएको कुरा आएको छ। यो खबरले चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई एकदमै खुसीको कुरा भित्राएको छ भनेर पनि भन्न सकिन्छ। दर्शकवृन्द, यतातिर अब हामी कुरा गरौँ नेपाली राष्ट्रिय महिला फुटबल टिम साबित्रा भन्डारी साम्बाको बारेमा चाहिँ पुरा जानकारी हेरौँ है त। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार स्ट्राइकर साबित्रा भन्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन फिनिक्स फुटबल क्लबमा आबद्ध भएका छन्। साम्बाले सन् 2025 र 26 गरेर दुई सिजनका लागि अस्ट्रेलियाको ए लिग खेल्ने क्लब वेलिङटनसँग अनुबन्ध गरेकी हुन्। वेलिङटन न्युजिल्यान्डको क्लब भए पनि यसले अस्ट्रेलियाको शीर्ष डिभिजन लिग खेल्दै आएको छ। फ्रान्सको एन आभन गुनगामबाट दुई सिजन खेलेपछि साम्बाले अस्ट्रेलियाको लिगमा खेल्ने निर्णय लिएकी हुन्। उनले त्यसअघि इजरायलको हापोएल रानाना एफसीबाट पनि खेलेकी थिए। उनले दक्षिण एसियामा भारत, मालदिप्समा पनि खेलिसकेका छन् भने साम्बाले गत महिना सम्पन्न एएफसी एसियन कप छनौटमा राष्ट्रिय टोलीको कप्तानी पनि गरेकी थिइन्। तर नेपाल अन्तिम खेलमा उज्बेकिस्तानसँग पेनल्टीमा हार्दा एसियन कपमा भने छनौट हुन सकेन। त्यसपश्चात भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको सबै खेलको सपना चाहिँ अहिले सकिएको छ र कतिपय दर्शकले चाहिँ भनिरहेको छ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको भविष्य चाहिँ के हुन्छ भन्ने कुरा। र अहिलेसम्म मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डको पनि टुङ्गो लागेको छैन, उनी कहिले आउँछन् भन्ने कुरा चाहिँ यहाँनिर टुङ्गो लागिसकेको छैन। तर पनि साबित्रा भन्डारी साम्बाको लागि पनि एकदमै खुसीको खबर आएको छ। यो एकदमै राम्रो कुरा हो। दर्शकवृन्द, अब जे होस् हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टोलीका स्ट्राइकर फरवर्ड नयाँ क्याप्टेन साबित्रा भन्डारी साम्बाले चाहिँ अब न्युजिल्यान्डबाट खेल खेल्ने पक्का भइसकेको छ। यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकवृन्द, जसको लागि हामीले हाम्रो नेपालका राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन साबित्रा भन्डारी साम्बालाई अग्रिम रूपमा शुभकामना दिउँ र आउने दिनहरू अझ राम्रो हुँदै जाओस्, यसको लागि पनि धेरैभन्दा धेरै हामीले शुभकामना दिउँ भन्दै दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ के लाग्छ साबित्रा साम्बाको बारेमा? तपाईँलाई लागेको कुरा जस्तो जस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।